On July 30th, 2024. Daily Vlog 123.
So गाइजहरू, टक्क हामी चाहिँ यसो बाहिर निस्किन लाग्नु लागेको भन्नु पऱ्यो ड्याडी र म चाहिँ, किनभने खुसीको खबर छ गाइजहरू। टक्कै बाहिरबाट टक्क गोप्रो पठाइदिनु भएको थियो नि, टक्क त्यही गोप्रो लिन जान लागेको भन्नु पऱ्यो। हाम्रो सो यस्तो छ भन्नु पऱ्यो गाइजहरू। हाम्रो चाहिँ अब टक्क खाजा पक्दैछ भन्नु पऱ्यो। हाम्रो सन्ध्या दिदीलाई टक्क खै भयो त्यो?
त्यो के हो? त्यो के हो अघिदेखिको?
के दादा? फेरि म यता हेर्दैछु अनि उता राखेर हुन्छ त अनि।
अगाडि टक्राइदिएको।
हाम्रो अन्डा टक्क, यो चाहिँ हाम्रो घरकै कुखुराको अन्डा है, माथिको कुखुराको होइन त अन्त।
पोथीको, पोथीको।
ए, बोकेर।
Can we get 20 likes?
सामान पनि लिएर अब जाँदैछौँ भन्नु पऱ्यो। टक्क घर गएर फिट गर्नुपर्ने हुन्छ। सो सिधै घरतिर भेटौँ न। यहाँले गाइजहरू घर पनि आइसक्यो भन्नु पऱ्यो।
भिडियो गर्दै एकछिन।
फिट गर्नुहुन्छ।
कुन कलर छ ठ्याक्कै भयो। छुट्याइदिउँ।
टक्क हाम्रो चाहिँ यहाँ टक्क फिट भइसक्यो, ड्याडीले गर्नु भइसक्यो। सो गाइजहरू, टक्क हाम्रो चाहिँ यहाँ पनि फिटिङ हुँदैछ।
लाइट बलेन।
है।
एउटै यहाँ पनि बलेछ।
सो टक्क हाम्रो चाहिँ भइसक्यो चेकिङ, अब टक्क फिट गर्न बाँकी। लाइट, लाइट, लाइट उता चाहिँ देखाउनु।
4-4 हजार गरेर पनि भएन भने त अनि के फाइदा भयो? अहिलेको जमानामा 4000 भनेको कम्ती हो?
बुझ्नुभयो? मम्मीले त के हेर्दैछ? How to fix भनेर राखिदिन्छु।
मोटर यसरी किनेर घरमै आफूले सेट सर्भिस गर्न सकिन्छ, खर्च भयो नगरौँ भनेर गऱ्यो भने कति मान्छे भएको छ।
यो तार ड्याडी। तार त्यहीँ हो? यो तार यहीँ हो ड्याडी? यहीँ थियो र?
अब लाउनुपर्छ, लगाउनु।
फाइनली सेटअप पनि भइसक्यो भन्नु पऱ्यो। अब टक्क हामी खानासाना खानुपर्ने हुन्छ गाइजहरू। गाइजहरू हाम्रो सञ्चलले टक्क यसरी चटपट ल्याइदिँदैछ, यसरी जहिले लिएर होला, यसरी जहिले ल्याइदियो भयो टक्क है राति राति। ल टाटा, ढोका तानेर जाऊ ल।
Next morning.
WhatsApp गाइजहरू, new to new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। म चाहिँ डेली भ्लग गर्ने गर्छु if you new to the channel. अनि आजको दिन चाहिँ यसरी नै बित्दैछ। अब यसो हल्का बढाउनु पर्ने छ, सो एकछिन बढाएर एकछिनमा भेटौँला। सो इन्जोय the vlog भन्नु पऱ्यो त गाइजहरू। ल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने। So enjoy the vlog. यहाँदेखि तल बढाउनु भएको छ, यता चाहिँ मम्मीले बढाउनु भयो भन्नु पऱ्यो। सो एकछिनमा भेटौँला यता। गाइजहरू टक्क तातो पानी पनि लिएको छु भन्नु पऱ्यो। टक्क तातो पानी खानुपर्ने हुन्छ टक्क। अनि बढाएर छडाएर सकेर टक्क माथि आएको भन्नु पऱ्यो। मम्मीले चाहिँ टक्क चिया पनि ल्याइसक्नु भएको छ हामीलाई टक्क।
Thank you, Mommy.
So गाइजहरू टक्क पानी पनि पर्न सुरु भइसक्यो भन्नु पऱ्यो। गाइजहरू हल्का एकछिन पढ्यो भन्नु पऱ्यो चिया खाएर। सो अब चाहिँ यसो हल्का ठुलो मम्मीहरूकोतिर एक राउन्ड हानेर आउनुपर्ने हुन्छ। आज त लास्ट दिन, भोलिदेखि एक्जाम छ नि त, त्यही भएर यसो भरेतिर चाहिँ जाँदिनँ होला। त्यसैले अहिले गएर यसो हल्का त सामान पनि किन्नु बाँकी छ, त्यही भएर यसो सिधै घरतिर भेटौँ है त। पानी पनि हल्का रोकेको छ, त्यही भएर जान लागेको भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ है त गाइजहरू। गाइजहरू टक्क म चाहिँ घरबाट निस्किसक्यो भन्नु पऱ्यो होइन त। र अनि मौसम चाहिँ यस्तो छ, टक्क पानी परेर रोकिरहेछ भन्नु पऱ्यो। सो सिधै ठुलो मम्मीकोतिर भेटौँ है त। आज त दिउँसोभरि पढ्नुपर्ने हुन्छ गाइजहरू, टक्क भोलिदेखि एक्जाम छ नि त। सो त्यही भएर सो एकछिनमा भेटौँ है त सिधै गठाहरूतिर। सो टक्क गाइजहरू गठाहरू पनि पुग्यो भन्नु पऱ्यो। अनि टक्क यता चाहिँ हल्का सिमसिम पर्दो रहेछ, पानी पऱ्यो भन्नु पऱ्यो हाम्रो उता परेको भन्दा चाहिँ। सो यस्तै छ। टक्क हिजो त हामी काममा गयो भन्नु पऱ्यो। आज चाहिँ ड्याडीहरूको थोरै काम बाँकी छ, हल्का त्यहाँ प्लास्टर सास्टर जस्तो गर्नु बाँकी छ भन्नु पऱ्यो। अब सिधै ड्याडीहरू चाहिँ सकेर आउनुहुन्छ खानासाना खाएर। म चाहिँ यसो हल्का ठुलो मम्मीहरूकोतिर गइदिउँ भनेर अनि टक्क भोलिदेखि त जानु पाउँदिनँ। भोलिदेखि कति सोमबारसम्म लगातार इक्जाम छ भन्नु पऱ्यो। अब इक्जाम भएर चाहिँ भ्लग गर्छु कि गर्दैन त चाहिँ थाहा हुँदैन भन्नु पऱ्यो। टक्क हेरौँ के हुन्छ। सो किनभने इक्जामको बेलामा पढ्नु पऱ्यो, खासै कहीँ जानु पाउँदैन नि त। सो नत्र म यसो के अरे दुई दिनमा एउटा भ्लग गर्छु होला इक्जामको बेलामा चाहिँ। सो हेरौँ अब के हुन्छ। सो सिधा ठुलो मम्मीहरूकोतिर भेटौँ है त। सो गाइजहरू टक्क एकछिन हल्का स्ट्रिम गरिदिनु पऱ्यो। टक्क ठुलो मम्मीहरूकोमा पनि आइसक्यो, आएर अब स्ट्रिम गरेर टक्क एकछिनमा जानुपर्ने हुन्छ यसो। सो अहिलेलाई यति नै भन्दै एकछिनमा भेटौँ है त गाइजहरू, सिधै स्ट्रिम सकेपछि। तर घाम पनि दामी लागेको छ भन्नु पऱ्यो। टक्क म चाहिँ फर्किन लागेको भन्नु पऱ्यो, सिधै अब घरतिर भेटौँ है त। गाइजहरू टक्क म चाहिँ ठुलो मम्मीहरूकोबाट निस्किसक्यो भन्नु पऱ्यो। टक्क अब घर जानुपर्ने हुन्छ, घर गएर खानासाना खाएर पढ्नुपर्ने हुन्छ। सो यस्तो छ भन्नु पऱ्यो। टक्क अब ठुलो मम्मीहरूकोतिर, ए ठुलो मम्मीहरूको भन्दा आएछ, सरी गाइजहरू, अब सिधै घरतिर भेटौँला भन्नु पऱ्यो। टक्क घाम पनि दामी लाग्न थालिसकेको छ। सो सिधै अब घरतिर भेटौँला है त। गाइजहरू घर पनि आइसक्यो भन्नु पऱ्यो। अब सिधै खानासाना खाएर भेटौँला है त गाइजहरू।
After Kuna.
So गाइजहरू यस्तो छ भन्नु पऱ्यो आजको दिन चाहिँ यसरी बितेछ। हल्का यसो पढेको भन्नु पऱ्यो। अनि टक्क तपाईँहरूलाई देखाउँछु भन्नु पऱ्यो। खोइ टक्क पुरै बादल लागेको छ, पानी चाहिँ दह्रो पर्ला भन्नु पऱ्यो आज चाहिँ। सो अब यस्तो छ भन्नु पऱ्यो, हल्का पढ्नुपर्ने हुन्छ। सो एकछिनपछि दिउँसोतिर भेटौँला है त। दिउँसो त दिउँसो भइसक्यो, अलिक पछि भेटौँला भन्नु पऱ्यो है त गाइजहरू। सो यस्तो छ, अब खासै केही छैन आजको दिनमा पनि। सो एकछिनमा भेटौँला है त गाइजहरू। गाइजहरू हाम्रो चाहिँ यहाँ टक्क खाजा बन्दैछ। सन्ध्या दिदीले चाहिँ चिया बनाउँदै हुनुहुन्छ हाम्रो चिया। अनि टक्क यहाँ चाहिँ फ्राई राइस र अन्डा खानुपर्ने हुन्छ गाइजहरू।
यो भोग्नेले माछ गाइसहरू
है। सो यस्तो छ भन्नु पऱ्यो गाइजहरू। हाम्रो चाहिँ अब टक्क खाजा पक्दैछ भन्नु पऱ्यो। हाम्रो सन्ध्या दिदीलाई टक्क अब खानुपर्छ अनि। खै भयो चिया?
त्यो के हो अघिदेखिको?
के दादा फेरि म यता हेर्दैछु अनि उता राखेर हुन्छ त अनि।
सर्टै अगाडि टक्राइदिएको चाहिँ
यहाँ चाहिँ हाम्रो अन्डा टक्क, यो चाहिँ हाम्रो घरकै कुखुराको अन्डा है, माथिको कुखुराको हो नि त अन्त
पोथीको।
पोथीको।
बोकेर। ए गाइजहरू, ओइ ओइ हेर त कति धेरै भयो त, कतिवटाको अन्डा?
अन्डा चारवटा भएको थियो नि त।
आमामा, ओइ छिटो पल्टा न।
त्यही भात आज मैले धेरै खानुपर्ने हुन्छ।
गाइजहरू देखाउँ त चारवटा। हाम्रो चाहिँ टक्क आज चाहिँ के भन्छ भन्दा खिर होइन, खिर त्यो खिर बनाएर टक्क सबैजनाले खिर खाएर अनि टक्क खाना चाहिँ उब्रेको थियो। त्यही भएर यहाँ चाहिँ अन्डा यति धेरै बनाएको भन्नु पऱ्यो त गाइजहरू। नचाल्ने।
ए नगर्न यो यहाँ
गाइजहरू अब टक्क एकछिनमा भेटौँला है त सिधै। यो टक्क रेडी हुन्छ।
ओहो बिग्रियो नि त गाइस, ओहो बिग्रियो नि त गाइस।
ए मैले चाल्नुपर्छ भनेर नि अहिले यस्तो यस्तो छुट्याउन के हुँदैन, पछि जे गरे पनि छुट्याउनु पर्छ, यसरी छुट्याइदिइराख्नु आइदिनु।
ल छुट्याउँछु बिस्तारै।
यो त त्यो टक्क चिया, हाम्रो स्वादिष्ट चिया। टक्क गाइजहरू हाम्रो खाजा पनि रेडी भइसकेको छ। टक्क भएर खाँदै हल्का पढ्दैछु भन्नु पऱ्यो। सो खाजा साजा खाएर यसो धन्दा सान्दा पनि गर्नुपर्ने हुन्छ। सो एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क हामी चाहिँ यसो बाहिर निस्किन लाग्नु लागेको भन्नु पऱ्यो ड्याडी र म चाहिँ, किनभने खुसीको खबर छ गाइजहरू। टक्क मेरो चाहिँ दिदीले बाहिरबाट टक्क गोप्रो पठाइदिनु भएको थियो नि, टक्क साथीलाई पठाइदिनु भएको थियो नि त। सो त्यही भएर अब त्यही गोप्रो लिन जान लागेको भन्नु पऱ्यो हाम्रो गोप्रो। सो खुसीको खबर छ भन्नु पऱ्यो। टक्क अब गोप्रो चाहिँ ब्लग चाहिँ अब गोप्रोबाट खिच्नु पर्ने हुन्छ गाइजहरू। टक्क अब यसो हल्का चलाउनु सिक्नुपर्ने हुन्छ। सो बिस्तारै बिस्तारै सिकिन्छ कसरी चलाउनु पनि, यसो युट्युब हेर्दै गर्नुपर्ने हुन्छ। सो भरे चाहिँ सिधै अनबक्सिङको हाम्रो भिडियो हेर्नु होला भन्न चाहन्छु। अनि टक्क अब चाहिँ ड्याडी र म जानु लागेको, सिधै अब गोप्रो लिन जाउँला है त। सो इन्जोय the vlog भन्नु पऱ्यो है त गाइजहरू। सो उता बाहिरतिर भेटौँ है त गाइजहरू। हुन्छ टक्क घरबाट निस्क्यौँ भन्नु पऱ्यो है त गाइजहरू। टक्क हामी चाहिँ घरबाट निस्क्यौँ भन्नु पऱ्यो। So enjoy the time lapse.
सिमेन्टको जति नै साबुन धोए पनि जाँदैन, त्यसलाई पनि बिर्सिन्छ।
We are heading towards Baluwatar. Kazaltar. Lokanthali. Jadibuti. Koteshwor. Tinkune. Sinamangal.
गाइजहरू टक्क हामी चाहिँ एयरपोर्ट आइसक्यौँ भन्नु पऱ्यो। टक्क हामी चाहिँ बालुवाटार जान लाग्यो भन्नु पऱ्यो है त गाइजहरू। आवाज चाहिँ केही सुनेन होला। बिच बाटो बाटोमा गर्नुहुन्छ त्यसरी। गाइजहरू हामीले सामान पनि पाइसक्यौँ, अब जाँदैछौँ भन्नु पऱ्यो। सो अब फर्किँदैछौँ गाइजहरू। टक्क हाम्रो सामान पनि आइसक्यो, अब घरमा गएर यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ गाइजहरू। मोबिल लगाएको गाइजहरू यो चाहिँ। गाइजहरू टक्क ड्याडीकोमा चेनमा मोबिल पनि लगाएर फर्किँदैछौँ भन्नु पऱ्यो गाइजहरू। टक्क राति पनि भइसक्यो, 7 पनि बज्न लागिसकेको छ। गाइजहरू जाम खुलेको छ टक्क यहाँ मित्र पार्कको, अब चाहिँ हामी जाँदैछौँ भन्नु पऱ्यो। So enjoy the time lapse.
गाइजहरू टक्क अँध्यारो भएको छ, अब सिधै घर पुगेरै भेटौँला है त। अनि त्यसको अनबक्सिङ हेर्नु होला। सो अब सिधै घरमा भेटौँला है त गाइजहरू। टक्क हामी चाहिँ अहिले गौशालामा छौँ। सो घर पुगेर डाइरेक्ट भेटौँला। के के हुँदैछ गाइजहरू टक्क पशुपतिमा, यता नआएको पनि धेरै भएको थियो गाइजहरू। टक्क गाइजहरू कोटेश्वर आइपुग्यौँ भन्नुभयो टक्क पुरै। गाइजहरू टक्क हामी चाहिँ घर आइसक्यौँ भन्नु पऱ्यो।
Watch full GoPro unboxing video. Link in the comment below.
So टक्क गाइजहरू हाम्रो सेटअप पनि भएको छ। अब टक्क यसलाई चार्ज गर्न छोडिदिनु पर्ने हुन्छ गाइजहरू। अनि टक्क भोलितिर टेस्टिङ गर्नुपर्ने हुन्छ। टक्क इक्जाम सिधेपछि त्यो दामी हान्नुपर्ने हुन्छ राइडहरू। टक्क पहिला अब एउटा हेलमेट पनि किन्नुपर्ने हुन्छ, हेलमेट अनि टक्क एउटा ह्यान्डल जस्तो।
यसको होइन, यो गोप्रोको स्पोन्सर चाहिँ मै हो, मैले किनिदिएको यसलाई यो।
हो पत्याउनु भयो होला, टक्क दिदीले स्पोन्सर गर्नुभएको है गाइजहरू। सो आजको लागि यति नै भन्दै भोलिको भ्लगमा भेटौँला। भोलि त इक्जाम छ, टक्क भ्लग चाहिँ हुँदैन होला। सो let's see के हुन्छ है।
अब बेला रातभरि निन्द्रा लाग्दैन या गोप्रोको सिरानीमा चेपेर सुत्छ यसले यो।
हो त्यति पनि गर्दैन। ल टक्क अब खानासाना खाएर यसो कामसाम गरेर पढ्नुपर्ने हुन्छ। सो अब अर्को भ्लगमा भेटौँला सिधै। सो गाइजहरू चाहिँ टक्क चटपटे खाने अरे, चटपटे र चिसो, त्यही भएर हामी चाहिँ टक्क यहाँ डिपार्टमेन्टमा लिन जानु लागेको गाइजहरू। के के लाग्नु? त्यो चाहिँ यो ठुलो लगाउँ है। चाउचाउ कुन लाग्ने? ए कहाँ गयो त कुरकुरे? कुरकुरे त लाग्ने होइन, अर्कोवाला कुरकुरे छैन, सकियो क्या? हरियोवाला आउँथ्यो नि, हरियोवाला थियो नि पहिलाको, छैन त। त्यसो त मिठो होइन, के लाग्ने त? एकदम मिठो। पहिलाको वाला थिएन, यतापट्टि थियो है। यो त मिठो हुँदैन होइन, कि के गर्ने? कि त लाग्दैन यही लाग्नु त 50 के कति हो? त्यो त लगाउनु है। चिसो कति हो? दुइटा लगाउनु न चाउचाउ। चिसो कुन लगाउनु चिसो त? दुवै लाग्ने हुन्छ? जिउ सानो त छैन, छैन। के यो लाग्नु त? यो लाग्नु त केटाहरूले यो पनि बाँकी त लाग्दैन। यति कति भयो? गाइजहरू टक्क हाम्रो सामान पनि टक्क किनेर अब यसलाई खानुपर्छ। म चाहिँ हल्का पढ्छु। सो सिधै भोलि भेटौँला। टक्क गाइजहरूले चिसो र चटपटे पनि ल्याएको छ गाइजहरू। सम्बु चाहिँ सुत्छ क्या। गाइजहरू आज पनि चटपटे गाइजहरू, चटपटे चिसो।
Thanks for watching guys. Subscribe for more video.